युट्युबमा भिडियो अपलोड गरिरहँदाखेरि यदि कुनै पनि बेलामा तपाईको युट्युब भिडियोमा कम्युनिटी गाइडलाइन स्ट्राइक आयो भने त्यस्तो अवस्थामा तपाईले त्यो कम्युनिटी गाइडलाइन स्ट्राइकलाई रिमुभ गर्न एकदमै अनिवार्य छ। यदि रिमुभ गर्नु भएन भने त्यस्तो अवस्थामा तपाईले आफ्नो च्यानललाई मोनेटाइज गर्ने बेलामा पनि इस्यु आउँछ र साथसाथै फ्युचरमा तपाईले युट्युबबाट जस्तै युट्युबको भेरिफिकेसन ब्याज लिँदाखेरि वा तपाईले सिल्भर प्ले बटन लिँदाखेरि कुनै पनि केसमा इस्यु जेनेरेट हुन्छ। त्यसकारणले कम्युनिटी गाइडलाइन वार्निङलाई हामीले आफ्नो च्यानलबाट हटाएको हुनुपर्छ। त्यो कसरी हटाउने आजको भिडियो अन्तर्गत रहेर सिकाउन गइरहेको छु। यदि तपाईँले पनि कम्युनिटी गाइडलाइन स्ट्राइकलाई हटाउने तरिका सिक्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू यसलाई रिमुभ गर्नको लागि जस्ट कम्प्युटर स्क्रिनमा हेरौँ। यहाँनिर एकजना साथीको च्यानल रहेको छ, उहाँले चाहिँ मलाई यो च्यानलको म्यानेजर बनाउनु भएको छ र यसको थ्रु मैले जस्ट यहाँनिर हेरेको थिएँ उहाँको च्यानलमा च्यानल भाइलेसनमा एक्टिभ कम्युनिटी गाइडलाइन स्ट्राइक भनेर देखाइरहेको छ। यो भनेको वार्निङ रहेको छ। यसलाई तपाईँले आफ्नो च्यानलबाट हटाउन एकदम जरुरी छ। हटाउन सकिन्छ। मैले यसभन्दा पहिले आफ्नो च्यानलमा पनि थियो एउटा, मैले वार्निङ हटाइसकेको छु। र यसलाई हटाउनको लागि तपाईँले जस्ट वार्निङमा क्लिक गर्नुभयो भने अहिले तपाईँले पहिलो कुरा यो हेर्नुहोस् कि डिसेम्बर 4, 2021मा आएको यो कम्युनिटी गाइडलाइन वार्निङ हो। आजसम्म यो हटेको छैन, 2024 हो अहिले। हुनलाई भनिन्छ लगभग 90 डेजपछि यो आफै हराउँछ। तर यदि तपाईँले एउटा काम गर्नु भएन भने त्यस्तो अवस्थामा तपाईँको च्यानलमा पनि कम्युनिटी गाइडलाइन स्ट्राइक यसरी आएको छ भने त्यो हट्दैन। यसलाई हटाउनको लागि तपाईँले यतापट्टि हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ टेक एक्सन भनेर। जस्ट तपाईँले यसमा क्लिक गरेर यसलाई रिमुभ गर्न सक्नुहुन्छ। यसलाई कसरी हटाउने यसबारेमा मैले अलरेडी एउटा भिडियो बनाएको छु, माथि आइकनमा राखिदिन्छु, तपाईँले त्यो हेरेर पनि गर्न सक्नुहुन्छ। यहाँनिर गर्नको लागि जस्ट तपाईँले टेक एक्सनमा क्लिक गर्नुहोला। क्लिक गर्दा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर भिजिबिलिटीमा रिमुभ भनेर देखाइरहेको छ। भनेपछि this content can not be viewed on YouTube भनेपछि युट्युबले यो भिडियोलाई रिमुभ गरिसकेको छ। जस्ट तपाईँले अब यति गरिसकेपछि यहाँनिर तीनवटा पार्ट कम्प्लिट गर्नुपर्ने हुन्छ। एउटा गेट स्टार्टेड, एउटा लुक एट your content भनिरहेको छ र त्यस्तै रहेको छ टेक एक्सन भनेर। तपाईँले जस्ट यहाँनिर तल हेर्न सक्नुहुन्छ अप्सन रहेको छ बिगिन रिभ्यू भन्ने, यसमा क्लिक गर्नुहोला। नेक्स्ट स्क्रिनमा तपाईँले take a look at your content keeping policies in mind भनेको छ। राम्रोसँग तपाईँले यहाँ रिड गर्नुपर्ने हुन्छ कि तपाईँले कस्तो खालको भाइलेसन गर्नुभएको छ। जस्तै यहाँनिर देखाइएको छ थर्ड पार्टी कन्टेन्ट भनेको छ र यो लाइभ स्ट्रिमिङ गर्दाखेरि थर्ड पार्टी भनेपछि अरू कुनैको लाइभ स्ट्रिमिङमा भिडियोहरू अपलोड गरिएको रहेछ, त्यसबाट यो इस्यु जेनेरेट भएको छ। यसलाई राम्ररी रिड पनि गर्न सक्नुहुन्छ तपाईँले रिड पोलिसीमा गएर। यदि तपाईँले रिड गर्नु भएन भने त्यस्तो अवस्थामा तपाईँले त्यसको बारेमा राम्ररी बुझ्नुहुन्न, फ्युचरमा फेरिबाट तपाईँले गल्ती गर्न सक्नुहुन्छ। त्यस कारणले तपाईँले आफ्नो च्यानलमा यो पोलिसीलाई राम्रोसँग रिड गर्नुहोला। अब यति गरेपछि नेक्स्ट अप्सन देख्नुहुन्छ, यसमा नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्ट स्क्रिनमा आइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ what do you want to do भनेको छ। यहाँनिर टेक अ पोलिसी ट्रेनिङ भन्ने अप्सन रहेको छ। यसको अर्थ your warning will expire in 90 days भनेको छ। 90 दिनमा यो वार्निङ हट्छ। To keep our community safe your content won't be put back on YouTube भनेको छ। कम्युनिटीलाई सेफ गराउनको लागि फेरिबाट तपाईँले त्यस्तो खालको कुनै पनि कन्टेन्ट नराख्ने किसिमले काम गर्नुपर्ने हुन्छ भनेको छ। अब यहाँनिर टेक ट्रेनिङ हामीले गर्छौँ। अब यो कम्प्लिट गरेपछि के हुन्छ, complete a short training 7 question, 7वटा क्वेसनको एन्सर दिनुपर्ने हुन्छ। र त्यस्तै if you violate this policy again within 90 days you will get a strike भनेपछि 90 दिनभित्र यदि तपाईँले सेम पोलिसीलाई भाइलेट गर्नुभयो भने फेरिबाट अर्को स्ट्राइक आउँछ। If you violate a different policy you will get a warning भनेको छ। अर्को पोलिसी तपाईँले भाइलेट गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँले वार्निङ स्ट्राइक पाउनुहुन्छ। You can still decide to appeal later भनेको छ, हामीले अपिल गर्न पनि सक्छौँ। अब जस्ट यहाँनिर तपाईँले टेक ट्रेनिङमा क्लिक गर्नुपर्ने हुन्छ। अब जस्ट यसमा क्लिक गरेपछि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ एबाउट the training भनेको छ, 7 क्वेसन 15 मिनट भनेको छ। अब तपाईँको लागि यो ट्रेनिङ फरक किसिमको हुनसक्छ, किनभने यसमा जुन कम्युनिटी भाइलेसन भएको छ त्यस अनुसारका क्वेसनहरू उसले दिन्छ भने तपाईँकोमा तपाईँले जस्तो खालको भाइलेसन गर्नुभएको छ त्यस अनुसार दिन सक्छ। त्यस कारणले मैले यहाँनिर गर्ने कामभन्दा तपाईँको फरक हुनसक्छ, तपाईँले पढेर राम्रोसँग गर्नुपर्ने हुन्छ। पहिले राम्रोसँग यहाँनिर माथि दिएका कुराहरूलाई रिड गर्नुहोला। We want you to create and share your content confidently भनेको छ। भनेपछि यसमा उसले तपाईँलाई यस्तो तरिकाले सिकाउँछ कि तपाईँले कन्फिडेन्ट भएर फ्युचरमा त्यस्तो खालको कन्टेन्ट नबनाउने गरी काम गर्न सक्नुहुनेछ। जस्तै पहिलो भनेको छ you will see scenarios related to the policy you violate, हामीले भाइलेट गरेको पोलिसीको बारेमा सेनेरियो देखाउँछ उसले। र त्यस्तै you have unlimited attempts to get it right भनेको छ। हामीले अनलिमिटेड टाइम कसरी यस्ता खालका कन्टेन्टहरूलाई सजिलै पब्लिस गर्न सकिन्छ त्यो पनि यहाँनिर जानकारी पाउनेछौँ। थर्ड पार्टी कन्टेन्ट कस्तो हो भनेर यहाँनिर मेन्सन गरिएको छ। अब यो राम्ररी रिड गर्नु होला, रिड गरेर नेक्स्ट गर्नु होला। नेक्स्ट गरेपछि भनेको छ यहाँनिर क्वेसन सोधेको छ पहिलो, a creator want to support the premiere of their friend's short film, the creator live stream the trailer on their channel after getting permission from the film's right holder भनेको छ। नो this is not a भाइलेसनमा हामीले क्लिक गर्छौँ र चेक गरिदिन्छौँ। हेर्न सक्नुहुन्छ that's right भनेको छ। यस्तै तपाईँले सबै क्वेसनहरू राम्ररी पढेर उत्तर दिने हो। नेक्स्टमा क्लिक गर्ने। नेक्स्टमा अर्को क्वेसन सोधेको छ, यसलाई पनि राम्ररी रिड गर्नु होला। यसमा चाहिँ yes this is a violation हो, यसलाई म चेक गरिदिन्छु। हेर्न सक्नुहुन्छ करेक्ट भएको छ। त्यस्तै नेक्स्ट गर्नुहोस्। फेरि अर्को क्वेसन सोधेको छ, यहाँनिर देखाएको पनि छ, हेर्न सक्नुहुन्छ। यसलाई पनि राम्रो तरिकाबाट रिड गर्नुहोस्। यसमा नो it's not भाइलेसनमा मैले क्लिक गर्छु, चेक गरिदिन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ करेक्ट आएको छ। यस्तै अर्को क्वेसन आउँछ, 7वटा क्वेसन भनेको छ, यो पनि रिड गर्नुहोस्। यसमा पनि मैले नोमा क्लिक गरेर चेक गरिदिन्छु। हेर्न सक्नुहुन्छ इनकरेक्ट भएको छ। इनकेस त्यस्तो इनकरेक्ट भयो भने तपाईँले ट्राई अगेनमा क्लिक गरेर माथिपट्टिको अप्सनलाई सेलेक्ट गरिदिनु होला। यो मैले जानी जानी यहाँनिर नोमा सेलेक्ट गरेको थिएँ, किनभने यसबाट तपाईँले बुझ्नुहुन्छ इनकेस त्यस्तो भयो भने तपाईँले माथिल्लो अप्सन सेलेक्ट गरेर फेरि चेक गर्नुभयो भने अब करेक्ट भइहाल्छ। यस्तो तरिकाबाट तपाईँले करेक्ट एन्सर दिन सक्नुहुन्छ। नेक्स्टमा क्लिक गर्न सकिन्छ। फेरिबाट अर्को भनेको छ, यो क्वेसन पनि रिड गर्नुहोस्। जस्ट यस गराएको छु मैले, चेकमा क्लिक गरिदिन्छु। हेर्न सक्नुहुन्छ करेक्ट भएको छ। नेक्स्टमा हामीले क्लिक गर्छौँ। 6 नम्बरमा आएका छौँ। यो क्वेसन पनि राम्ररी रिड गर्ने। अनि त्यसपछि यहाँनिर 3वटा अप्सन दिएको छ, सेलेक्ट अल करेक्ट एन्सर भनेको छ। भनेपछि तपाईँले यिनी मध्येबाट करेक्ट एन्सर के के छन् त्यो सबै सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले यसमा सेकेन्ड अप्सन सेलेक्ट गरेको छु, जस्ट मैले चेक गरिदिन्छु। हेर्न सक्नुहुन्छ करेक्ट भएको छ। नेक्स्टमा क्लिक गर्ने। अन्तिम रहेको छ 7 नम्बरको, यसलाई पनि रिड गरेर यिनी मध्येबाट कुनै एउटा एन्सर दिनु होला। जस्ट मैले लास्ट पनि करेक्ट गरिसकेको छु, जस्ट नेक्स्टमा क्लिक गरिदिनु होला। यहाँनिर हेर्न सक्नुहुन्छ भनेको छ nice work, you have completed the training भनेको छ। अब यसको अर्थ तपाईँले जुन तपाईँको च्यानलमा वार्निङ आएको थियो अब त्यसलाई हटाउन सक्नुहुन्छ। What is next भनेको छ, if you violate a different policy you will get another warning with the opportunity to take another training भनेको छ। यदि तपाईँले यही खालको भाइलेसन गर्नु भएन भने त्यस्तो अवस्थामा तपाईँले अर्को अपर्च्युनिटी पाउनुहुन्छ फेरिबाट यस्तै खालको ट्रेनिङ लिनको लागि। त्यही भएर फरक फरक ट्रेनिङ हुनसक्छ तपाईँको च्यानलमा। जस्ट तपाईँले क्लोज ट्रेनिङमा क्लिक गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ यहाँनिर हामी ब्याक आइसकेका छौँ। Take a policy training complete भइसकेको छ, आज कम्प्लिट भएको छ र मलाई लाग्छ छिट्टै नै यो रिमुभ भइहाल्छ। यहाँनिर भनेको पनि छ your warning will expire on October 4, 2024 भनेपछि यो लगभग 3 महिनाको, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर भनेपछि 3 महिनाको टाइम लिन्छ यसले वार्निङ जानको लागि। 3 महिनापछि यो च्यानलबाट वार्निङ स्ट्राइक हटिहाल्छ। हो, यो तरिकाबाट तपाईँले हटाउन सक्नुहुन्छ। क्लोजमा क्लिक गर्दा बित्तिकै तपाईँले यहाँनिर वार्निङ देख्नुहुन्छ, तर वार्निङमा क्लिक गर्नुभयो भने अब हामीले ट्रेनिङ कम्प्लिट गरेका छौँ। हो, यस्तो तरिकाबाट अब तपाईँले पनि आफ्नो च्यानलमा यदि कम्युनिटी गाइडलाइन वार्निङहरू आएको छ भने त्यस्तो अवस्थामा तपाईँले यही तरिका फलो गरेर आफ्नो च्यानलको वार्निङलाई आफ्टर 90 डेज रिमुभ गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको च्यानल निट एन्ड क्लिन हुन्छ मोनिटाइजेसनको बेलामा वा तपाईँले युट्युबबाट पाउने कुनै पनि एवार्डको बेलामा तपाईँलाई सजिलो हुनेछ। आशा गर्दछु साथीहरू भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि कस्तो तरिकाबाट हामीले आफ्नो च्यानलबाट कम्युनिटी गाइडलाइन वार्निङलाई हटाउन सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोड्न चाहन्छ भने टेक्निकल भिजन इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.